दर्शकबिन नमस्कार अनि स्वागत छ अलमिक्स नेपालमा। अहिले हामी झापा दमक 7 नम्बरमा छौँ। दमक 8 नम्बरमा बस्ने भीमकुमार श्रेष्ठले कमला मगरको जग्गा बैंकमा धितो राखेर लाखौं पैसा लिएर फरार भयो भन्ने सुनेपछि हामी आएका छौँ। कमला मगरले आफ्नो पीडा सुनाउँदै भिडियो राखिदिन आग्रह गरेपछि हामी यहाँ आएका हौँ। वास्तवमा के भएको आउनुहोस् हामी कमला मगरसँग कुरा गर्नेछौँ।
अनि यो त्यो जग्गा चाहिँ मेरो घरको हुनाले होइन, तल भाइहरूको पनि जग्गा पसेको छ त्यहाँनिर।
हजुर।
अनि बुवाको जिउनी पनि थियो, त्यो गरेर चाहिँ अब सबै मलाई पास गरिदेऊ, म नबिगारी फिर्ता दिन्छु भनेर भनेको थियो।
अँ। उम्।
अनि त्यसरी दिँदाखेरि चाहिँ त्यो जग्गा चाहिँ अर्काको नाममा छ, लिलाममा आइसक्यो भन्दाखेरि घरबाट काट्छु मार्छु, अब घरको
तपाईँलाई?
टचर।
बाहिरले टर्चर दिएर होइन, अब दोकानमा बस्यो दोकानमै आउने, घरमा बस्यो घरमै आउने गरेर दोकान पनि अहिले मैले बन्द गरिराखेको छु होइन।
अँ, हजुर। अँ।
अनि जहाँ हिँड्यो त्यहाँ बेइज्जत गर्ने, जहाँ भेट्यो त्यो त्यहीँ काट्छु मार्छु भनेपछि मैले डरले 2 वर्ष 45 ए 65 दिन त म घरमै आइनँ होइन।
कहाँ गएर बस्नुभयो त?
65 दिन त म घरमै आइनँ, त्यो साथीहरूसँग बसेँ होइन।
हजुर, हजुर।
अनि 65 दिन त म घरमै आइनँ, लगभग म घर चाहिँ म 2 वर्षदेखि 2.5 वर्षसम्म त म घरमा बसिनँ।
अँ।
अहिले चाहिँ घरमै हुनुहुन्छ?
अनि उसलाई उसको उसको पछि पछि उसलाई खोजी हिँड्दा हिँड्दै ऊ भोपाल दाईहरूसँग बिहानदेखि बेलुकैसम्म हिँड्यो।
अँ।
त्यहाँ पो छ अरे एक ठाउँ फल्ना ठाउँमा भनौँ, त्यहाँ पनि नभेट्ने, अर्को ठाउँमा छ अरे भनौँ, अर्को ठाउँ नभेट्ने होइन।
उम्।
हिँड्ने गाडी भाडा हुँदैन थियो, भोकै भोकै र तिर्खै हिँडेर अहिले चाहिँ अब घरमा त घरमै छ, तर एकदम टर्चर आइरहेको छ क्या, एकदम पैसा अब त्यो जग्गा के गरेको बिगारेको भनेर त्यो अब जग्गा बैना गर्नेहरूले पनि अब कि जग्गा देऊ कि पैसा देऊ भनेर अहिले अब समय पनि यस्तो छ, पैसाहरू पनि लोनहरू कहीँबाट निकालेको छैन, अब भएको छैन, अब छैन भन्दा पनि एकदम बेइज्जती गर्ने, आउने भन्ने, अनि एकदम टर्चर दिने भइरहेको छ नि।
अहिले चाहिँ घरमै हुनुहुन्छ नि तपाईँ? हजुर। उम्। उम्।
यो सुनबाट धेरै टर्चर। अनि त्यो जुन के अरे दिदीले पनि उहाँको मात्रै सुन होइन, त्यो अर्को व्यक्तिको पनि सुन मिसिएको छ त्यो होइन।
उम्।
तेरो घरमा आएर झुन्डेर मरिदिन्छु भनेर दिदीलाई पनि एकदम टर्चर दिइराखेको छ क्या, तेरो घरमै मर्छु भनेर।
स्वागत छ दिदी हजुरलाई।
नमस्कार,
हजुरको परिचय बताउनुहोस् न।
कमला मगर, म दमक 7मा बस्छु।
के समस्या लिएर आउनुभयो त अहिले यहाँसम्म तपाईँ?
जग्गा खाएर मान्छे आउँछु भन्दै ढाड्दै फरारको फरार, 9 महिना भयो नआएको चाहिँ भेट नभएको।
चिनेकै व्यक्ति हो?
चिनेकै भन्दा पनि पहिले साथीले चिनायो, त्यस पछाडि मेरो पनि जुत्ता पसल थियो, उसको पनि जुत्ता पसल फ्याक्ट्री थियो।
सम्बन्ध? हजुर। हजुर।
पछि त्यो साथीले गर्दाखेरि चिनेर चाहिँ पास गरेर दिएको नि।
नाम के हो उसको?
भीमकुमार श्रेष्ठ।
उसको घर पनि तपाईँको नजिकै हो?
घर नजिक होइन, उसको 8 नम्बर हो, पहिले 6मा बस्थ्यो, 6मा बस्दा चाहिँ मेरै घर हो भनेर भन्यो उसले।
हजुर।
अनि अहिले चाहिँ 8 नम्बरमा छ।
कति वर्ष भयो तपाईँको त्यस्तो गरेको?
5 वर्ष पनि क्रस गरौँ होला हौ।
5 वर्ष क्रस। सम्पर्कमा आउँछ कहिलेकाहीँ?
सम्पर्कमा आउँछ, मिलाउँछु भन्छ, तर
जहिले ढाँट्ने छल्ने?
जहिले ढाँट्छ।
के भन्नुहुन्छ त उहाँ ठगै हो? ठगेकै हो तपाईँले?
ठग नै हो, एकदम ठगै हो। अब मसँग 4जना 5जनाको बिगारेको थियो।
हजुर। अनि अहिले पनि फोन गर्दा उठाउँछ? उठाउनु चाहिँ?
फोन गर्दा कहिले स्विच अफ पार्छ, अस्ति 5 महिना जति स्विच अफ पारेर राख्यो। अनि मेसेन्जरबाट मेरो साथीलाई फोन गरेछ, म इन्डिया छु भनेर। तर ऊ चाहिँ उहाँ तल के पो भन्छ हौ, हल्दीबारीमा लुकेर बसेको रहेछ, धान रोपेछ, हल्दीबारीमा ठग्दै रहेछ तल।
हजुर। अनि त्यतिखेर गएर तपाईँहरूले समाउनु भएन त?
गएको त 4 बजी उठेर, 4 बजी उहाँ पुग्ने गरी गएको, सबैजना 6-7 जना गएको।
अँ।
अनि त्योभन्दा एक दिन अगाडि हिँडिहालेछ फेरि।
कति समय भयो त तपाईँहरूको चाहिँ यसरी पैसा ठगेर हिँडेको भिम बहादुर श्रेष्ठले?
जग्गा खाएको त 5 वर्षै भयो।
तपाईँको जग्गा त अनि यतिखेर त लिलाम भइसक्यो होला।
लिलामी निस्केर लिलामीमा गइसकेर पनि कति मैले आउनु मिलाउनु आउनु मिलाउनु भन्दाखेरि ल ल ल ल मिल्दैछ, म माथि मिलाउँदैछु भन्छ, खालि ढाँट्ने मात्रै।
अनि तपाईँको श्रीमान होला घरमा, यत्रो पैसा तपाईँले डुबाउनु भएको रहेछ।
हुनुहुन्छ नि श्रीमान र मेरै सल्लाह हुन्छ नि, श्रीमान र मैले नै गर्नु चाहिँ गरेर दिएको कि, तर त्यो चाहिँ घरबाट दिनुभएको ससुराको जग्गा हो।
टर्चर हुँदैन घरबाट?
अनि अब राजीनामा पास गरेर दिनुभएको थियो गरिखाऊ भनेर।
हजुर।
अनि त्यहाँदेखि फेरि उसले चाहिँ अब 1 वर्षलाई देऊ भनेर चाहिँ मैले फेरि पास गरिदिएँ क्या उसलाई। अनि यहाँ घरमा अब आउजाउ नै छैन।
के आशमा चाहिँ दिनुभएको त तपाईँहरूले जग्गा? के को आसमा भन्नाले अब के चिनेकै भरमा दिनुभएको हो त, त्यही चलाउनकै लागि?
केही आसमा पनि होइन, उसले अब चिनेकै भरमा चलाउनुकै लागि चिनेको भरमा पनि त्यो मैले उसलाई चिनेको पनि होइन, त्यो साथीले गरेर चिनेको हो। हामीले चाहिँ पास गर्ने बेला मालपोतमा मात्रै देखेको उसलाई एकैचोटि।
अनि एउटा साथीको भरमा नचिनेको मान्छेलाई दिनुभएछ, केही आस्था देखायो होला नि त, लोभ लालच।
आश अब त्यही 3 लाख रुपियाँ पैसा चलाएको, त्यसको ब्याज तिर्नु पर्दैन भनेर आशले नि।
ए तपाईँले चलाउनु पनि भएको थियो, तपाईँले पनि
उसको पैसा चलाउनु भएको थियो,
मैले 3 लाख मैले उसले 3 लाख रुपियाँ पैसा तिमी चलाऊ, मलाई 1 वर्षलाई देऊ भनेर चाहिँ दिएको।
त्यो पैसा फिर्ता गर्नुभयो तपाईँले उसको?
फिर्ता गर्नु भनेर जाँदाखेरि 1 करोड 45 लाख रहेछ तिर्नुलाई। अनि त्यो पैसा ज्योति विकास ब्याङ्क पथरीमा, अनि 1 करोड 45 लाख रहेछ तिर्नुलाई।
केमा, ब्याङ्कमा?
त्यति जहाँ पैसा
त्यो भीमबहादुर श्रेष्ठको त्यति उहाँ चाहिँ ऋण थियो तिर्नु बाँकी।
तिर्नु। अनि त्यहाँ जाँदा के भन्यो तपाईँले ब्याङ्कमा?
त्यहाँ जाँदा पहिले अब थाहा थिएन कि त्यति धेरैमा राखेको छ भनेर, कतिमा राखेको छ भन्दाखेरि पहिले 8 लाखमा भनेर भन्यो। अनि मेरो पैसा लिएर जाँदाखेरि, मेरो पैसा लिएर आउँदाखेरि मेरो जग्गा निस्किन्छ कि निस्किँदैन भनेर मैले सोद्धाखेरि निस्किन्छ, पैसा लिएर आऊ भन्यो। अनि पैसा तयार पारेर ब्याङ्कमा जाँदाखेरि 1 करोड 45 लाख रहेछ पैसा तिर्नु। साउ मात्रै त्यति, ब्याज गरेर 80 कि 85 कति पुगिसकेको छ भन्यो। अनि फेरि त्यो ज्योति विकासमा पनि ऊ नजाने, ढाँट्ने छल्ने, ब्याङ्कको मान्छेलाई ब्याङ्कले बारम्बार चिठी काट्दा पनि ऊ नजाने, उल्टो उल्टो कुरा गर्ने, भाग्ने गरेको बारम्बार।
त्यही भएर तपाईँहरूको जग्गा पनि पच्यो लिलाममा।
त्यो लिलामी मैले 7 कट्ठा
कति अरे जग्गा चाहिँ तपाईँको? कसरी थियो, अहिले कसरी छ?
अहिले 14-15 लाखले अहिले बिकिरहेछ नि, यहाँ सीतापुरीको, केर्खा सीतापुरीको।
कहाँको हो? ए यहीँको? लिलाम भइसक्यो थियो।
लिलाम भइसक्यो।
अनि अब के गर्नुहुन्छ त उहाँ, के चाहनुहुन्छ तपाईँ, उहाँलाई के भन्नुहुन्छ, हेर्नुहुन्छ?
अनि जग्गा
तपाईँको माग के हो भनिदिनुहोस्।
अनि यो मेरो जस्ताको तस्तै। अनि त्यहाँदेखि जाँदाखेरि नगरपालिकामा छलफलमा बस्दाखेरि तेरो जग्गा लिलाम हुँदैन, म ठोका गरेर दिन्छु, लिलाम यदि भइसक्यो भने पनि त्यो उयो के अरे सरकारी रेटले होइन, गाउँ समाजले तोकेको रेटले म तेरो पैसा तिर्नु तयार छु भनेर कागज बनाइदियो नि
को नगरपालिकाले त्यो चाहिँ उहाँ त्यो फटा पनि आएको थियो त, फटा पनि आएको थियो?
नगरपालिकामा, नगरपालिकाको छलफलमा। हजुर, त्यसैले त बनाएको त।
ए
अनि त्यसको बुढीलाई, उसको बुढीलाई पनि थाहा छ त्यो कुरा, बुढीलाई पनि थाहा छ त्यो कुरा, बुढा कहाँ छ भनेर होइन,
अँ बुढी कहाँ छ अहिले?
यहाँ 8 नम्बरमै छ। अनि भन्दाखेरि अब मैले बोलाएकै हो, आउँदैन, मैले बोलाएकै हो, भेट गर, अलिअलि पैसा तिर भनेर भन्छ, भनेकै हो मैले, आउँदैन भनेर उसको बुढीले नि भन्छ।
त्यसो मात्रै भन्छ।
त्यसो मात्रै भन्छ।
नानीहरू पनि छ?
छ एउटा छोरा, एउटा स्मारिका श्रेष्ठ भन्ने छ, श्रेष्ठ, एउटा सुज्जल कि उज्जल
5 वर्षमा त एकचोटि न एकचोटि त आउँछ होला नि त नि घरमा, थाहा हुँदैन
को भिम श्रेष्ठ।
भीम श्रेष्ठ।
ठग्ने मान्छे।
पहिले पहिले मेरो दोकान पनि थियो, अहिले मैले दोकानै बन्द गरेर बस्नु परेको छ होइन। अब एकजना मान्छे छु, भ्याउँदिनँ नि त, व्यवहारले यता कुद्नु उता कुद्नु, अहिले दोकानको भाडा त्यसै तिरिरहेको छु मैले बन्द गरेर। अनि उसलाई भेट्नु जाँदाखेरि अब एक्लै जाँदाखेरि अब रात बिरात निकै तल सरेको थियो। अनि राति पनि नआउने, राति राति साथीहरूसँग जाँदाखेरि 11 बजे 12 बजीसम्म हामीले ढुक्दा पर्खिँदा 11-12 बजे त्यो पसेर सुत्ने रहेछ। अनि बिहान 1-2 बजे निस्केर हिँड्ने रहेछ। त्यसरी दुःख दिँदा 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 दुःख दिँदा दिँदा त्यो लास्टमा अब के भनौँ भने कमला बहिनी 1 बिघा जग्गा छ इलामको, मलाई पैसा पुगेन 4 लाख रुपियाँ भनौँ। अनि 4 लाख 4 लाख यो अस्ति 6-7 महिना ए 2 वर्ष पो हुनु आँट्यो फेरि।
फेरि कति वर्ष पछाडिको कुरो तपाईँको त्यो भएको पनि?
अनि
जग्गा छ पैसा पुगेन भन्यो, के को लागि चाहिँ पैसा नपुगेको?
जग्गा छ, मैले जग्गा मैले मान्छेको किनेर ल्याउनुलाई पैसा पुगेन भनेर भनौँ।
अँ
अनि कति पुगेन भन्दाखेरि 4 लाख रुपियाँ 2 लाख रुपियाँ भन्नु पहिले।
अँ
अनि त्यहाँदेखि 2 लाखदेखि 4 लाख पुर्यायो।
अँ
अनि मेरो दिदीलाई, अनि दिदी मेरो जग्गा यसरी दिन्छ अरे, यसरी फिर्ता दिन्छ अरे, पैसा पुगेन भन्दाखेरि दिदीले सुन छ, सुन राखेर गरौँ न त भनेर भन्नुभयो।
अँ अँ
अनि 7 तोला सुन राखेर यो गोर्खा डिपार्टमेन्टमा एउटा बहिनीलाई राख्नु लाएर 7 तोला सुन निकालेर त्यो अब यसले पैसा हातमा दियो भने त खाइहाल्छ भनेर इलामै गएर तारा फागो भन्ने एउटा दाईको जग्गा इलामको पास गरायौँ।
अँ अँ
अनि पास गराएर ल्याएपछि पैसा म ल म पैसा अब म बोकिरहनु ए पैसा राखेर म तिमीहरूको तिर्दिन्छु, म तिर्दिन्छु भनेर धनी पूर्जा बोकेर हिँड्यो।
अनि त्यहाँदेखि हामीलाई ढाँट्दा ढाँट्दा राखेन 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 भन्यो, पछि राखेर खाइसकेको रहेछ त्यो पनि।
त्यो पनि राखेर
26 लाखमा भनेको चाहिँ सुन्छु होइन, तर कहाँ राख्यो कति राख्यो थाहा छैन। त्यो चाहिँ अरूले उसको साथीहरूले भन्दा थियो 26 लाखमा राखेर खायो भन्थ्यो, त्यो पनि राखेर खायो। त्यो सुनसम्म पनि उकास दिएन।
तपाईँले सुन राखेर फेरि 4 लाख रुपियाँ पैसा दिनुभयो।
फेरि पैसा दिनुभएछ।
4 लाख रुपियाँ दिएको सुन राखेर।
अनि त्यत्रो अगाडि तपाईँको त्यत्रो पैसा खाइरहेछ, फेरि पैसा फेरि तपाईँले दिनुभयो है?
अनि फेरि त्यो जग्गा 1 बिघा ल्याएर चाहिँ तेरो 7 कट्ठा निकालिदिन्छु भन्यो नि त। अनि भन्दाखेरि त्यो 1 बिघा जग्गा ल्याउनुलाई चाहिँ पैसा पुगेन 4 लाख रुपियाँ भनौँ। अनि फेरि त्यसरी फेरि त्यो सुन पनि खाएर हिँड्यो होइन।
हजुर,
अनि फेरि त्यो
काममा छु, एकछिन राख।
सुनको मान्छेले त्यो सुनको धनीले साह्रो पारेर मान्छेलाई यसरी बेइज्जत गर्छु त्यसरी बेइज्जत गर्छु भनेर अझै फेरि 2 लाख रुपियाँ पैसा मैले काटेको थिएँ होइन। 2 लाख रुपियाँ पैसा काटेर अनि अलिकति ब्याज सुनको कति तिरो, त्यो पनि फेरि मेरो दिदीलाई पैसा मैले मेरो दिदीलाई बोक्नु दिएको थिएँ। अनि दिदीसँग पैसा बोकेको थाहा पाएर त्यो पैसा पनि फेरि मागेर लगेछ, त्यो 2 लाख रुपियाँ पैसा पनि। त्यो सुन मैले जुन सुन मागेर भीम श्रेष्ठलाई दिएँ नि, त्यो दिदीले चाहिँ एकजना रञ्जना पनि भन्छ, मानकुमारी कार्की पनि भन्छ, उहाँमाथि 2 नम्बरको, त्यो दमकै 2 नम्बरको।
हजुर हजुर। यही दमक झापा दमककै 2 नम्बर।
अनि उसलाई सुन राखिदिनु भनेर भनेछ।
हजुर।
उसले पैसा निकालेर 7 लाख रुपियाँ 7 तोलाबाट 7 लाख रुपियाँ पैसा निकालेर दियो। अनि त्यो भीमकुमारले लगो पैसा लगो। अहिले त्यो सुन उकासेन भनेर दिदी र मलाई एकदम टर्चर आइरहेको थियो ब्याज तिर्नु भनेर होइन। हामीले ब्याज तिर्नु सक्यौँ, नसक्दाखेरि खाने मान्छे त भागिरहेको छ होइन, आफै पीडित। अनि त्यस पछाडि चाहिँ दिदीलाई फेरि त्यो सुन राखिदिनेले 15 लाखको मुद्दा लगाएको छ, चेक दिनुभएको रहेछ, चेकमा मुद्दा लाएर अहिले उयो चिठी आइरहेको छ दिदीलाई।
ए यहाँ तपाईँलाई चाहिँ सुन राखेर दिने दिदीलाई।
सुन राखेर दिने दिदीलाई। अनि सुनको फाल्टै छ। अनि त्यो 15 लाखको के को हिसाब गरेर गरेको हो उसले होइन।
हजुर।
अनि त्यसरी आइरहेको छ। अब बसेर सम्झौता गरौँ, सम्पर्कमा आऊ भन्दाखेरि उसले पनि आउँदैन। अनि उसलाई नगरपालिकामा एउटा निवेदन दिएर छलफल गरिदिनु भनेर नगरपालिकामा नि एउटा निवेदन लेखेर लगाएको थियौँ हामीले होइन। अनि म जिल्लामै
नगरपालिकाले पनि वास्ता गरेन,
गएको छु भनेर नगरपालिकाले नै अहिलेसम्म छलफल गराइदिएको छैन। लगभग 1-1.5 महिना भयो अहिले हामीले निवेदन लेखेर दिएको, मेरोमा छ निवेदन लेखेर दिएको, मैले फोटो खिचेर राखेको छु।
फेरि तपाईँहरू चाहिँ व्यवस्था गर्नुभयो होला नि त, त्यहाँ गएर चाहिँ भन्नु भएन, कुरा राख्नु भएन नगरपालिकासँग?
फोन गरेको, फोन गर्दाखेरि चाहिँ
तपाईँहरू त्यहीँ गएर बुझ्नु भएको छ कि छैन?
फोन चाहिँ गरेको कि फोन
हजुर।
गएर बुझ्नु
गर्दाखेरि चाहिँ अब ल ल हामी बोलाइदिन्छौँ भन्नुहुन्छ, बोलाइदिनु भएको छैन। 2 लाख रुपियाँ पैसा पनि
अझै लुटेको लुटेको।
लुटेको लुटे। अनि फेरि एक ठाउँ 2,70,000 उसले तिर्नु रहेछ, अनि 2,70,000 रुपियाँ तिर्नु रहेछ। त्यो कमला बहिनी उता तिर्देऊ, अनि उता तिर्दिनु, जग्गा दिनु फिर्ता गर्ने बेलामा पैसा तिर्नु पर्दैन भने त्यो 2,70,000 पनि उहाँ अर्को मान्छेलाई तिर्नु लाग्यो, एउटा बोजूलाई त्यो। अनि तिरे, त्यो पनि तिरे 2,70,000।
त्यो पैसा पनि तिर्नुभयो?
अनि त्यो एउटा त्यो उसले पैसा चलाएको एउटा उयो के अरे कागज चाहिँ छैन कि, एउटा पन्नामा लेखेर ल्याएको रहेछ भीम कुमार श्रेष्ठमा 2,70,000 पैसा लगेँ मैले भनेर त्यो कागज लेखेर ल्याएको रहेछ एउटा पन्नामा।
अनि
त्यो मैले मसँग छ, त्यो फोटो
ल्याप्चेहरू हानेछ?
प्रमाणहरू सबै छ तपाईँहरूको,
साइन गरेको छ।
साइन छ।
ल्याब चाहिँ हानेको छैन?
ल्याप्चे चाहिँ हानेको छैन, साइन गरेको छ,
त्यो तपाईँको जग्गा पहिला दिएकोहरूमा के छ प्रमाण छ?
कागज गरेको छ। पहिला फिर्ती कागज भनेर 3 लाख रुपियाँको फिर्ती कागज भनेर गरेको छ। अनि फेरि त्यो मेरो एउटा फेरि त्यही जग्गा गराउने एउटाले फेरि पैसा चलाएछ उसको, यो पैसा नदिन्जेलसम्म तँलाई म जग्गा दिन्न भनेर फेरि त्यसको त्यो साथीले चलाएको 90-95 हजार रुपियाँ पैसा पनि फेरि त्यसमै मेरोमै गाभेर लु तँलाई साउ ब्याज यति दिन्छु, मेरो यो जग्गा यसरी ले भनेर फेरि एउटा कागज गराएको छ कि गराएको छ। 8 नम्बर वार्डमा छाप लगाइवरी गरेको छ कागज त।
अनि तपाईँ कानुनी ढोकाहरूतिर कति जानुभयो भएन के छ?
कल गर्छु म।
नगरपालिकामा बस्यौँ, वडामा बस्यौँ होइन। अनि थानामा जाँदाखेरि चाहिँ यस्तो लेनदेन हामी हेर्दैनौँ भनेर भन्यो। अनि भनेपछि अब मुद्दै लाउनु तल गएर भनेर भन्यो। अनि अब कानुनी हिसाबमा जानु भनेर भन्यो।
जानुभयो मुद्दा?
अब तल चाहिँ अहिलेसम्म गएको छुइनँ म, अब घरमा पनि एक्लै छु होइन। अब दोकान छ, दोकान पनि बन्द गरिरहेको छ, गरी खाने ठाउँ पनि छैन। अब श्रीमान पनि पहिले बाहिर जानुभएको थियो, पोलिन लान्छु भनेर अनि पोलिन लान्छु भनेर उहाँ पनि फर्केर आउनुभयो। उहाँ पनि 7-8 लाख रुपियाँ बिग्रिहाल्यो। गरेपछि व्यवहार बिग्रेर अहिले दोकान पनि बन्द छ, भाडा मात्रै तिरिराखेको छु, दोकान पनि बन्द छ अहिले, केही कुनै ठाउँबाट गरी खानै दिएन।
जस्तै ल दिदी, अब यत्रो धेरै पैसा त तपाईँसँग लुटेर उसले लगिहाल्यो, पछाडि बारम्बार तपाईँसँग पैसा लुट्यो उसले, होइन?
लुट्यो।
अब तपाईँको अन्तिम माग चाहिँ के हो भनिदिनुहोस्।
अब अन्तिममा मेरो जस्ताको तस्तै जग्गा फिर्ता देऊ मलाई, त्यो मेरो भाइहरूको पनि जग्गा मिसिएको छ।
हजुर। अनि एकचोटि तपाईँको घरमा मान्छे पनि आएको थियो भन्ने कुरा थियो नि, के हो भन्दै हुनुहुन्थ्यो तपाईँ?
आएको थियो त। अब म मिडियामा तँलाई मैले कहीँ खोज्दाखेरि मैले तँलाई भेटिनँ।
धेरै खोज्नुभयो तपाईँलाई?
धेरै खोजेँ मैले तँलाई, मैले कहीँ भेटिनँ। जहाँ जहाँ बसेको छस् त्यहाँ त्यहाँ मैले खोजेँ, अब तँलाई मैले भेटिनँ। अब मैले उसको बुढा त कन्ट्याक्टमा थिएन होइन, उसको बुढा त कन्ट्याक्टमा थिएन। उसको बुढीलाई चाहिँ त्यसरी गएर भेट्दाखेरि चाहिँ उसको बुढीले के सोचेर आयो, मेरो घर अगाडि हावा खाइरहेको थियौँ हामी, यहाँ सुन्नु न, हावा खाइरहेको थियौँ म र मेरो साथी।
उसको बुढी मात्र आएको थियो?
अनि त्यतिखेर बाइकमा मान्छे आयो, अनि को रहेछ को रहेछ भनेर मेरो अर्को भाइ पनि थियो, एउटा भाइ हामीसँग दुईजना भाइहरू थियो, हामी त कोक किनेर खाइरहेको थियौँ। अनि भन्दाखेरि अब 7-8 जना मान्छे लिएर आएको थियो, छोरा मान्छेहरू होइन, 8 बजे 8:30 बजे राति।
हजुर।
अनि किन मान्छे लिएर आएको, के पैसा दिनुलाई आएको भनेर मैले सोद्धाखेरि अब मिडिया लाउने रे के अरे बसेर कुरा गरौँ भनेर आएको भनेर भन्यो। तर त्यो कुन तरिकाले आएको थियो होइन,
हजुर।
हजुर।
कुन तरिकाले आएको थियो त्यो चाहिँ अब भन्नु त केही भन्नु भएन। उहाँहरूले पनि आएर अब पीडित नै हुनुहुँदो रहेछ, अब हामीले कुरा बुझ्यौँ भनेर फर्केर जानुभयो। अब के भनेर उसले ल्याएको थियो
हजुर।
ल्याउनु चाहिँ। अनि फेरि यस्तो पनि भएको छ क्या, अब त्यो धेरै अब त्यो जग्गा फिर्ता गर्नुलाई भनेर मैले कट्ठा 15 धुर माटो बेचेको थिएँ मैले। अनि मैले बारम्बार सोधेँ, मैले यो माटो पैसा लिँदैछु, मैले यो पास गर्नु सक्छु कि सक्दिनँ उहाँहरूलाई दिनुलाई भनेर मैले भनेँ। त्यसो भन्दाखेरि बारम्बार हुन्छ हुन्छ पास हुन्छ हुन्छ भनेर भन्यो। मैले बैना थापेर यता मैले व्यवहार मिलाएँ आफ्नो होइन। अनि भरे जग्गा दिन्छु भन्दै उहाँहरूले पनि अहिलेसम्म पर्खिराख्नु भएको छ। जग्गा दिन्छु भन्दै जग्गा दिन्छु भन्दै अहिले मलाई त्यो जग्गाको आफ्नो जग्गा पनि गयो। अनि उहाँहरूले पनि मलाई कागज चाहिँ मलाई डबल गराउनु भएको छ क्या, ब्याजसँग जोडेर तिर्नै पर्छ जग्गा भनेको बेलामा दिएनस् भनेर।
हजुर।
उहाँहरूले पनि एकदम अब टर्चर आइरहेको छ होइन।
पक्कै पनि।
अहिले अब बाहिर जानेको पनि अब राम्रो कमाइ भएको छैन, जाँदाखेरि ऋणमै जानुभएको, अनि भएको घर जग्गा पनि लिलामी गरिदिइहाल्यो उसले, अनि पैसा तिर्नु सकिएन, अहिले बिजोकै छ नि।
हजुर, पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले यहाँनिर फ्रेममा हामीले उहाँको चाहिँ फोटो राखेको छौँ। यो ठग एउटा दलाल रहेको छ। विभिन्न किसिमको लोभ लालच देखाएर मानिसहरूसँग चाहिँ पैसा उठाएर खाएर हिँड्ने भिमकुमार श्रेष्ठ, यो फटाएको चाहिँ यो ठगको हामीले यो फोटो राखेको छौँ, साइडमा स्क्रिनमा उहाँको फोटो राखेको छौँ। तपाईँहरूले जहीँ कतै तपाईँहरूले देख्नुभयो भने यो ठगलाई हामीलाई सम्पर्क गरिदिनु होला। स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने नजिकै रहेको प्रहरी कार्यालयमा पनि तपाईँहरूले जिम्मा लगाइदिनु होला भन्दै यस्ता खालको ठगहरू, यस्ता खालको चाहिँ ठगको दलालको दलदलबाट बच्नु होला भन्दै यो भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ।